दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 21 गते आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी देशको राजनीतिक रस्साकसी, पुराना दल भर्सेस नयाँ दल, कुन कुन नेताहरू मिले यसबारे महत्त्वपूर्ण जानकारी। झनपछि झन शक्तिशाली हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी सम्भवतः देशका सबै चित परिचित नेता तथा सेलिब्रेटीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली विरुद्ध जाँचबुझ आयोगले कसरी लियो एक्सन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस फुटको संघारमा कसरी पुग्यो त, देउबा ओली प्रचण्ड कसरी मिल्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावी तालमेलमा जनताहरूले अब नयाँलाई या पुरानालाई हेर्लान्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मेयर बालेन्द्र शाह अबको राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बने। बालेन्द्र शाह भई रासपा वरिष्ठ नेता यी हुन्। उनको टिमबाट मनोनित 26 जना केन्द्रीय दमदार सदस्य। बालेन्द्र शाह निकट सुनिल लम्साल महामन्त्री र भूपदेव शाह सहमहामन्त्रीमा प्रस्ताव। बालेन पछि मानव अधिकार आयोगले लियो केपी शर्मा ओलीको बयान। जेनजीको रक्तपात बारे गर्यो केरकार। आयोगले केपी शर्मा ओलीलाई बयानमा बोलायो। काङ्ग्रेस एमाले नेकपा मिलेर जाने भित्रभित्रै गिरे कार्य। नेपाली जनताहरूले अब पुरानै दलहरूलाई फेरि बिउताउलान् त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा बालेन्द्र शाह वरीयतामा दोस्रो स्थान। गोकुल बास्कोटा एकल उम्मेद्वार सिफारिस भएपछि काभ्रे नेकपा एमाले भित्र विवाद। पत्र बुझाउन गएका आयोगका कर्मचारीलाई ओलीले लिखित विवरण थमाए। पत्र लिएर पुगेका आयोग कर्मचारीको टोलीलाई ओलीले किन निवासमै स्टेटमेन्ट थमाइदिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली प्रचण्डको भेट के हो त आखिर, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। देउबा निकट नेताहरूको निष्कर्ष, विशेष महाधिवेशनको औचित्य सकियो, चुनावमा केन्द्रित हुनुपर्छ। बालेन मिराज ढुङ्गना बीच नोकझोक। ओली प्रचण्ड भेटमा काङ्ग्रेस सहित चुनावी तालमेलको प्रयास। जाँचबुझ आयोगले बयान सकियो, अब प्रतिवेदन लेखनको तयारी। केपी शर्मा ओलीको हकमा के छ त, यसबारे पनि महत्त्वपूर्ण समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड दिल्लीमा। र दर्शक महानुभावहरू, यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा नयाँ दमदार अनुहार। काठमाडौँ क्षेत्र नम्बर 8बाट विराज भक्त श्रेष्ठको एकल सिफारिस। भीमफेदी कुलेखानी सडक खण्डमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु। प्रधानमन्त्रीका श्रीमान उपचारका लागि दिल्ली लगियो। मुलुकको तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियत आउने हर्क साम्पाङको भनाई। दुर्गा प्रसाईको आरोप, बालेन्द्र रविलाई विदेशी तालिम दिएर पठाइएको हो। भेनेजुएलामा अमेरिकी सैनिक हस्तक्षेप विरुद्ध काठमाडौँमा प्रदर्शन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भएका छन्। वरीयतामा दोस्रो रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइतबार बसेको केन्द्रीय समितिको बैठकले उनलाई केन्द्रीय सदस्यमा मनोनित गर्दै वरिष्ठ नेता बनाएको हो। बालेन्द्र शाह सहित उनको टिमबाट 26 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरिएको छ। बालेनलाई सभापति रवि लामिछाने पछि पार्टीको दोस्रो वरीयतामा रहने गरी वरिष्ठ नेता नियुक्त गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले जानकारी दिएको छ। बालेनको टिमबाट महामन्त्रीमा सुनिल लम्साल नियुक्त भएका छन् भने भूपदेव शाह, स्मित पोखरेल र सागर ढकाल सचिवालय सदस्य रहेका छन्। दर्शक महानुभावहरू, अन्य केन्द्रीय सदस्यमा लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, सन्तोष गिरी, नमित यादव, सरिता ग्यावाली, सुशान्त वैद्य, लक्ष्मी बरदेवा, शिव यादव, रोहन कार्की, मधुसूदन ढकाल, अन्तराज तिमल सिन्हा, रामकुमार ढुङ्गाना, प्रदीप ग्यावाली, जेम्स कार्की, ओजस्वी थापा, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साउद रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला दमदार टिम खडा गरिराखेको छ। उता पुराना दलहरू भने झस्किएका छन्। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीमा बालेन्द्र शाह निकट सुनिल लम्सालको नाम प्रस्ताव गरेको छ। जारी केन्द्रीय समिति बैठकमा काठमाडौँका मेयर बालेन्द्र शाहको तर्फबाट महामन्त्रीमा लम्सालको नाम प्रस्ताव भएपछि पारित भएको हो। त्यस्तै सहमहामन्त्रीमा भूपदेव शाहको नाम पनि प्रस्ताव भएको हो। लम्साल बालेनको सचिवालय सदस्य छन्। शाह भने स्वकीय सचिव हुन्। रासपासँग एकता गरेका बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङका तर्फबाट पदाधिकारीमा कतिजना समावेश भन्ने बारे पनि सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेनजीको तर्फबाट केही जेनजी प्रतिनिधि समेत गरी 25 जना भन्दा बढी केन्द्रीय सदस्यको नाम सिफारिस भएको बैठकमा बताइएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा बालेन वरीयतामा दोस्रो स्थानमा पुगेका छन् भने कुलमान घिसिङको अब के हुन्छ भन्ने त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पत्र लिएर पुगेका आयोगका कर्मचारीको टोलीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निवासमै स्टेटमेन्ट थमाइदिएका छन्। जाँचबुझ आयोगका कर्मचारीको टोली नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा पुगेर स्टेटमेन्ट लिएको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले दिएको जानकारी अनुसार ओलीको निवासमा पुगेको टोलीले बयान लिएको जानकारी दिए, तर उनका अनुसार सो टोलीमा आयोगका कोही पनि पदाधिकारी थिएनन्। केपी शर्मा ओलीको निवासमा आयोगको टोली पुगेर स्टेटमेन्ट लिएको हो। उनले भने आयोगलाई चाहिएको कुरा लियौं। केपी शर्मा ओली आयोगमा बयान दिन नआउने अडान राखेपछि शुक्रबार काटिएको पत्र लिएर कर्मचारीको टोली गुन्डु पुगेको थियो। सोही टोलीलाई केपी शर्मा ओलीले स्टेटमेन्ट दिएको आयोगको स्रोतले जानकारी दिएको छ। पत्र शुक्रबार नै तयार भएको स्रोतले जानकारी दिएको हो। यद्यपि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली किन आयोगमा आएनन् भन्ने त्यो भने निकै रहस्य रहेको छ। आयोगले केपी शर्मा ओलीलाई बयानमा बोलाए तापनि दर्शक महानुभावहरू बयान नदिएको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले बयानका लागि जाँचबुझ आयोगले पत्र काटेको हो भने आयोगका एक पदाधिकारीले दिएको जानकारी अनुसार उनलाई आयोगमा बयानका लागि बोलाउँदै पत्र काटिएको हो। पत्र आइतबार नै काटिएको उनले जानकारी दिए। हामीले ओलीलाई काटेको पत्र पनि पठाइसकेका छौँ, ती पदाधिकारीले भने। अध्यक्ष ओलीले भने यसअघि नै आयोगमा नजाने अडान सार्वजनिक गरेका छन्। के अडान दर्शक महानुभावहरू सार्वजनिक गरेसँगै अब केपी शर्मा ओली अपराधी हुन् त? यसबारे दर्शक महानुभावहरू अब यो आयोगले छिनोफानो गर्छ, त्यसपछि मात्रै थाहा हुनेछ। यता भने दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनपछि मानव अधिकारको आयोगले केपी शर्मा ओलीसँग बयान लिएको छ। जेनजीको रक्तपात र हत्याबारे केरकार गरेको बुझिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको दमन, हिंसा र विध्वंसबारे राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोधपुछ गरेको हो। आयोगका सदस्य लिली थापाका अनुसार आइतबार अपराह्न ओलीसँग आन्दोलनका क्रममा राज्यको पक्षबाट भएको दमन, मानवीय क्षति र व्यापक तोडफोडबारे औपचारिक बयान लिएको हो। भदौ 23 गते ओली नेतृत्वकै सरकारका बेलामा काठमाडौँ र इटहरीमा 19 जनाको ज्यान गएको थियो। त्यसको भोलिपल्ट भदौ 24 गते देशभर हिंसा र विध्वंस मच्चिँदा सरकारी तथा निजी संरचनामा अरबौं रुपियाँ बराबरको क्षति भएको थियो। आयोगको तथ्याङ्क अनुसार ती दुई दिनमा आन्दोलनमा सहभागी 23 जना सहित कुल 76 जनाको मृत्यु भएको छ। ओलीपछि कस कसको सोधपुछ भन्ने प्रश्नमा जेनजी आन्दोलनको दमनबारे आयोगले यसअघि नै दर्जनौं पीडित, प्रत्यक्षदर्शी र सरकारवालाहरूसँग बयान लिइसकेको छ। यसअघि आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतसँग पनि सोधपुछ गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गोकुल बास्कोटा एकल उम्मेद्वार सिफारिस भएपछि काभ्रे नेकपा एमाले भित्र विवाद चर्किएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि काभ्रेको निर्वाचन क्षेत्र नम्बर 2 मा गोकुल प्रसाद बास्कोटा एकल उम्मेद्वार सिफारिस भएपछि नेकपा एमाले भित्र विवाद सिर्जना भएको छ। आइतबार नेकपा एमाले काभ्रे क्षेत्र नम्बर 2 मा उम्मेद्वार छनौटका लागि निर्वाचन क्षेत्र सामान्य कमिटिको बैठक बसेको थियो। बैठकमा उम्मेद्वारहरूको रूपमा केन्द्रीय सदस्य गोकुल बास्कोटा, अशोक ब्यान्जुन सहित जिल्लाका नेताहरू कुमार थापा, भीम नेउपाने, हरिशरण दाहाल, विमला शर्मा र रजनी बैदारको नाम आएको थियो। सहभागीहरूले केन्द्रले पठाएको विधि अनुसार उम्मेद्वार छान्न लामो समय छलफल गरेका थिए। अन्तिममा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 कमिटिका संयोजक कृष्ण प्रसाद दाहालले अधिकांशले नाम लिएको भन्दै गोकुल प्रसाद बास्कोटा सर्वसम्मत सिफारिस भएको घोषणा गर्दै बाहिरिएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। ती नेताले भने बैठकमा उम्मेद्वारमा नाम उठेका व्यक्तिहरूले विधिसम्मत नाम पठाउन माग गरेका थिए। एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न आयोग आयोजित बैठकमा संयोजक दाहाल नै निर्णयमा नपुग्दै माइन्युट लिएर बैठक कक्षबाट हिँड्न लागेपछि केही बेर रस्साकसी र हात हालहालको स्थिति सिर्जना भएको थियो। दर्शक महानुभावहरू, यता भने शेरबहादुर देउवाले सत्ता र शक्तिको लोभ गर्दा नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको छ। यसैबीच देउवाले तारन्तार आफू निकट नेताहरूसँग छलफल गरेर आफूले सत्ता हत्याउने फेरि प्रधानमन्त्री बन्ने सपना देखेका छन्। यो सँगै देउवा निवासको भेलाले विशेष महाधिवेशनको औचित्य सकियो, चुनावमा केन्द्रित हुनुपर्दछ भन्ने निष्कर्ष निकालेको छ। उता भने महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले कुनै हालतमा पनि महाधिवेशन गराएरै छाड्ने बताइराखेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट पदाधिकारी र पूर्व पदाधिकारी तथा प्रभावशाली नेताहरूले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको निष्कर्ष निकालेका छन्। आइतबार सभापति देउवाले बोलाएको छलफलमा नेताहरूले महामन्त्री द्वयको भूमिकाबारे नै प्रश्न उठाउँदै विशेष महाधिवेशनको औचित्य सकिएको बताएका छन्। यसैबीच छलफलबारे जानकारी दिँदै नेता विमलेन्द्र निधिले कार्य सम्पादन समिति बैठकमा भएका निर्णयहरू कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति देउवालाई जानकारी गराएको बताए। साथै विशेष महाधिवेशनको औचित्य समाप्त भएको र निर्वाचन केन्द्रित हुनुपर्ने निष्कर्ष बैठकको रहेको उनले बताएका छन्। बैठकमा सहभागी अर्का एक नेताले दिएको जानकारीहरू अनुसार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले खेलेको भूमिकाप्रति बैठकमा प्रश्न उठेको बताए। महामन्त्री द्वयको काम विधिले नै केन्द्रीय समिति र कार्य सम्पादन समिति बैठकले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने भएको भन्दै विशेष महाधिवेशन गर्छु भन्दै हिँड्ने कार्य गलत भएको निष्कर्ष निकालेको देउवा निकट नेताले बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने तारन्तार काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङलाई गाली गर्दै हिँड्ने नेता हर्क साम्पाङले मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियत आइलाग्ने बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले तत्काल आफ्नो राजनीतिक कार्यदिशा परिवर्तन नगरे मुलुकले गम्भीर बाह्य हस्तक्षेप र सङ्कट बेहोर्नुपर्ने भन्दै चेतावनी दिएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै हर्क साम्पाङले देशलाई हर्कवादको बाटोमा नडोराई नेपालको अवस्था पनि भेनेजुएलाको जस्तो हुने जिकिर गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मुलुकको तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियत नेपालमै आइलाग्नेछ। पछिल्लो समय अमेरिकाले भेनेजुएलामाथि सैनिक कारवाही गर्दै त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत मादुरो र उनकी पत्नी सिलिया एलेड अमेरिकी सेनाको नियन्त्रणमा रहेको र उनलाई भेनेजुएलाबाट बाहिर लगिएको जानकारी दिएका थिए। अमेरिकाले भेनेजुएलाका प्रमुख 4 सहरका सैनिक अखडा र विशिष्ट स्थानहरूमा निशाना बनाएर आक्रमण गरेको थियो। भेनेजुएलाका सरकार अन्तर्राष्ट्रिय सुरक्षाका लागि खतरा बनेको, लोकतन्त्र समाप्त भएको, अवैध गतिविधि बढेको र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै अमेरिकाले सो कदम चालेको बताएको थियो। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईले बालेन्द्र रविलाई विदेशीले तालिम दिएर पठाएको गम्भीर आरोप लगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँका मेयर बालेन्द्र शाह र रासपाका सभापति रवि लामिछानेलाई विदेशी शक्तिले तयार पारेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषय कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाईले यस्तो अभिव्यक्ति दिएका हुन्। सम्बोधनका क्रममा उनले यी नयाँ राजनीतिक अनुहारलाई अमेरिका युथ काउन्सिल र बेलायती काउन्सिलले छानेर प्रशिक्षण दिएर नेपाल पठाएको आरोप लगाएका छन्। बोल्न जान्ने राम्रा हँसिला र सुकिला मुकिलाहरूलाई अमेरिकन र ब्रिटिस काउन्सिलले छानेर प्रशिक्षण दियो। दुर्गा प्रसाईले भने प्रशिक्षण दिएर पहिले बालेनमा टेस्ट गरायो। बालेन सफल भएपछि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अगाडि बढायो। विवेकशील साझा पार्टीको जगमा टेकेर अहिलेको नयाँ राजनीतिक माहौल बनाइएको र यसको पछाडि विदेशी डिजाइन रहेको उनले आरोप लगाएका छन्। दुर्गा प्रसाईले नेपालमा हिन्दू राष्ट्र र राजसंस्था सिद्ध्याउन 2004 सालदेखि नै खेल सुरु भएको दावी गरे। उनले 2007 सालमा राजा महेन्द्रको निधन, 2036 सालको जनमत संग्रह, 2046 सालको आन्दोलन, माओवादी जनयुद्ध हुँदै 2072को संविधानसम्म आइपुग्दा देशलाई नियोजित रूपमा कमजोर बनाइएको समेत उल्लेख गरेका छन्। 72को संविधानमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता हालिनु भनेको राजसंस्था र हिन्दू राष्ट्र अन्त्य गर्ने खेल भएको समेत उनले बताएका छन्। यसैबीच उनले भने बीचमा राजा महेन्द्रले केही समय यसलाई रोक्ने काम गरेका थिए, तर अहिले त्यो मिसन पूरा गराइँदैछ दुर्गा प्रसाईले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भेनेजुएलामा अमेरिकाले गरेको सैन्य हस्तक्षेपको विरोधमा संयुक्त विद्यार्थी संगठनले हिजो महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा सहभागी विद्यार्थीहरूले भेनेजुएलाका आन्तरिक मामिलामा विदेशी हस्तक्षेप हुनुहुँदैन र त्यहाँको सार्वभौम सत्ताको रक्षा गरिनुपर्दछ भन्ने माग गर्दै आन्दोलन गरेका हुन्। उनीहरूले अमेरिकामाथि तत्काल आफ्नो नीति फिर्ता लिन र भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप बन्द गर्न आवाज समेत उठाएका हुन्। छोटो समयको लागि आयोजित यो प्रदर्शनमा विद्यार्थीहरूले नारा लेखिएका प्लेटकार्डहरू बोकेका थिए र दूतावासको वरिपरि शान्तिपूर्ण रूपमा विरोध जनाएका थिए। केही हुलदङ्गा पनि सो स्थानमा भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता भीमफेदी कुलेखानी सडकमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। मकवानपुरको भीमफेदी कुलेखानी सडक खण्डमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी पुष्कर भोगटीका अनुसार आइतबार भीमफेदी गाउँपालिका 6 जुरी खेतमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 6 जनाको मृत्यु भएको छ। पहिचान खुल्न बाँकी छ। साँझ 5:15 बजीतिर जुरी खेतमा काठमाडौँबाट हेटौँडा जाँदै गरेको जीप दर्शक महानुभावहरू दुर्घटना भएको थियो र जीप सडकबाट 100 मिटर तल खोल्सामा खसेको बताइएको छ। सुमोमा सवार 9 जनालाई उद्धार गरी हेटौँडा अस्पताल लगिएको थियो। त्यसमध्ये 6 जनाको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 8बाट विराज भक्त श्रेष्ठको एकल सिफारिस भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ क्षेत्र नम्बर 8बाट आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि विराज भक्त श्रेष्ठको एकल सिफारिस गरेको छ। पार्टीको हिजो बसेको काठमाडौँ क्षेत्र नम्बर 8 समितिको बैठकले यस्तो निर्णय गरेको नेता महेन्द्र शर्माले जानकारी दिए। शर्माका अनुसार श्रेष्ठलाई सर्वसम्मत रूपमा एकल सिफारिस गरिएको हो। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीमा यस अगाडि संसदीय दलको उपनेता थिए। पार्टी सभापति रवि लामिछाने कारागार चलान भएपछि उनले संसदीय दलको जिम्मेवारी सम्हालेका थिए। 2076 सालको निर्वाचनमा समानुपातिक रूपमा विवेकशील साझाबाट बागमती प्रदेशको सदस्य समेत भएका श्रेष्ठ 2079को निर्वाचनमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी भएका थिए। 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट उनले अभियन्ता सुमन सयामीसँग चुनावी प्रतिस्पर्धा गरेका थिए। प्रतिस्पर्धामा श्रेष्ठले 10,105 मत ल्याएर विजय हासिल गरेका थिए भने स्वयंले लौरो चुनाव चिन्हबाट 5,879 मत ल्याएका थिए। दर्शक मिनी, काठमाडौँ क्षेत्र नम्बर 8मा राम्रो पकड बनाएका श्रेष्ठले यसपटक पनि बाजी मार्ने राष्ट्रिय स्वतन्त्र पार्टीले आकलन गरेको छ। दर्शक महानुभावहरू, रासपाको दमदार टिमले पुराना दलहरूलाई झड्का दिने गरेको छ। त्यसैले प्रचण्ड ओली भेट भए। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी पुस्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, रासपा काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ मिलेपछि पुराना नेताहरूलाई मरौ कि बाँचौ भन्ने स्थितिमा पुर्याएको टीका टिप्पणी हुन थालेको छ। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आज भेटवार्ता गरेपछि त्यसको चर्को आलोचना सामाजिक सञ्जालमा दर्शक महानुभावहरू भइराखेको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा धेरैजसो नेताहरूको कुनै पनि भरोसा नहुने र नेताहरूलाई लाज घिन भन्ने केही पनि नहुने भन्दै पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीप्रति नेपाली जनताहरू रोष बनेको देखिएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई एक्जिट बिनाको सुरुङमा शेरबहादुर देउबा र केपी शर्मा ओलीले हाल्न थालेको विश्लेषण हुन थालेको छ। केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति देउबाले आफ्नो पार्टीहरूलाई भड्खालोमा हाल्न लागेको टीका टिप्पणी चलेको छ। देशका दुई प्रमुख दल काङ्ग्रेस र नेकपा एमाले यति चाँडै यति विद्रूप अवस्थामा पुग्लान् भन्ने केही महिना अघिसम्म कसैले पनि कल्पना गरेका थिएनन्। जेनजी आन्दोलनले केही घण्टाभित्रै यी दुई दलले गरेको सत्ता धराशायी बनाइदिएको थियो। त्यसपछि काङ्ग्रेस नेकपा एमाले जसरी पनि जवाबदेहिता वहन गर्नुपर्ने थियो र जसरी नयाँ परिस्थितिमा मुलुकलाई अगाडि बढाउन आफूहरूलाई पुनर्गठन गर्नुपर्ने थियो, त्यसमा उनीहरू पुरै चुकेका छन्, असफल भएका छन्। असफल भएका मात्रै छैनन्, उनीहरू अहिले जेनजी आन्दोलनले चाहेको परिवर्तन भरसक रोक्नेमा अग्रसर देखिएका छन्। नसके त्यसलाई नकार्ने र दुत्कार्नेमा पुगेका छन्। आफूहरूलाई पुराका पुरा पुरातन शक्तिका रूपमा उभ्याउन उनीहरू उद्धृत रहेका छन्। यसको नेतृत्व मुख्यतः एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। ओलीले डर र भर देखाएर पछिल्ला दिनहरूमा यो मिसनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि सह कमान्डरका रूपमा ड्राफ्ट भर्ती गरेका छन्। दुईजनाको भेटपछि उनीहरूको अघोषित योजनामा काङ्ग्रेस एमाले डार्क पोलिटिक्समा अग्रसर समेत हुन थालेको छ। ओली र देउवाले फगत आफ्नो सुरक्षाका लागि काङ्ग्रेस नेकपा एमालेलाई जुन अँध्यारो सुरुङमा हाल्न खोज्दैछन्, यो सुरुङको अन्त्य उज्यालो छैन। ओ दर्शक महानुभावहरू, किनभने यो सुरुङको एक्जिट ढोका नै छैन, भड्खालो छ। एक पटक पसेपछि काङ्ग्रेस एमाले त्यहाँबाट निस्किने ठाउँ पाउने छैनन् र यसले काङ्ग्रेस एमालेलाई मात्र अप्ठ्यारोमा पार्ने छैन, मुलुकको राजनीतिलाई यति ध्रुवीकृत र तनावपूर्ण र मुठभेड उन्मुख बनाउनेछ। त्यसको कम्पन नेपाली समाजले लामो सम्म बेहोर्नु पर्नेछ। देउबा र केपी शर्मा ओलीले कसरी नेपाली काङ्ग्रेसलाई एक्जिट बिनाको अँध्यारो सुरुङमा हाल्दैछन् भन्ने बहस सुरु भएको छ। दुवै नेता फागुन 21मा हुने निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन गरेर चुनाव लड्ने पक्षमा छन्। प्रत्यक्षतर्फका 165 सिट दुई दलले करिब आधा आधा बाँड्ने र सबैलाई हराएर देखाइदिने सोचमा उनीहरू रहेका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख र देउवाका विश्वासपात्र मिनबहादुर विश्वकर्माले यसबारे मिडियामा खुल्ला रूपमा भनिसकेका छन्। दर्शक महानुभावहरू, यी नेताहरूलाई पहिलो प्रश्न, काङ्ग्रेस नेकपा एमाले किन मिलेर लड्ने, केका लागि लड्ने अनि कसका विरुद्ध लड्ने भन्ने प्रश्न छ। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ एउटै दलमा आएपछि ओलीले केही दिन अगाडि सार्वजनिक रूपमा भनेका थिए, कुखुरा, बाख्रा र स्याल मिलेर बाघको शिकार हुँदैन। उनले अर्को एउटा अन्तर्वार्तामा पनि भनेका छन्, रासपा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी मुलुकको पहिलो जनशक्ति शक्ति बन्दछ? काङ्ग्रेस छ, एमाले छ, अरू दलहरू छन्, रासपा पाँचौं ठुलो शक्ति बन्ला। त्यसो भए काङ्ग्रेस र नेकपा एमाले किन आफ्नो सिद्धान्त छोडेर अप्राकृतिक गठबन्धन गर्ने भन्ने उनीहरूलाई प्रश्न सोध्नुपर्नेछ। कसैलाई हराउनु नै छैन र काङ्ग्रेस एमाले नै पहिलो र दोस्रो दल बन्ने हो भने गठबन्धन किन, उनलाई प्रश्न छ। केपी शर्मा ओलीले बाहिर जतिसुकै कडा कुरा गरे तापनि भित्रभित्रै उनी डराएका छन् अनि त्यही डरले उनी देउबाको मनमा पनि हालिदिएका छन्। ओलीलाई लाग्छ यो जेनजी आन्दोलन नै आफ्नो राजनीतिक सकाउन भएको हो र चुनावमा हराएर आफूलाई राजनीतिक रूपमा मात्र होइन, मुद्दाहरू लगाएर व्यक्तिगत रूपमा पनि सकाइदिने षड्यन्त्र हुँदैछ। त्यही डरले दर्शक महानुभावहरू देउबाको मनमा पनि थोपारिदिएका छन्। मलाई मात्र होइन, तपाईँ र तपाईँको परिवारलाई पनि सकाउने षड्यन्त्र हो, त्यसैले हामी सँगै उभिएर यसको प्रतिवाद गर्नुपर्दछ भनेर केपी शर्मा ओलीले देउबाको कान फुकेका छन्। दुई दल मिलेर चुनाव लड्नुपर्दछ र बहुमत ल्याएर अरूलाई देखाइदिनु पर्दछ भन्ने ओलीको अठोट रहेको छ। ओलीको आडमा देउबाले आफ्नो सुरक्षा मात्र देखेका छैनन्, छैटौं पटक प्रधानमन्त्री बन्ने बाटो पनि देखिरहेका छन्। पछिल्लो समय देउबा बौरिएका र बदलिएका ओलीले सुनाएको त्यही डर र भरको प्लान्ट रहेको बताइएको छ। नत्र त उनी काङ्ग्रेसको सभापति छाड्न राजी भइसकेका थिए। दर्शक महानुभावहरू, अहिले नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने यी नेताहरूको राजनीतिक देखेर नेपाली जनताहरू निकै आक्रोशित छन्। तर पनि दर्शक महानुभावहरू, बाहिर गाली गर्दै हिँड्ने आज पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको भेटभाट भएको भन्दै आलोचना सामाजिक सञ्जालमा चर्को भएको छ। ओली प्रचण्डबीच भेटवार्ता भएको छ। निर्वाचनमा गठबन्धन गर्ने विषयमा छलफल भएको हो। मुलुक निर्वाचनमा होमिएपछि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूबीच छलफल हुन थालेको छ। आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेट भएको छ। ललितपुरको एक घरमा दुई नेताबीच छलफल भएको हो। सो छलफलमा राष्ट्रिय सभा निर्वाचन र फागुन 21मा घोषित प्रतिनिधि सभा निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको बताइएको छ।
दर्शक महानुभावहरू, राष्ट्रिय सभा निर्वाचन माघ 11मा हुँदैछ। यो निर्वाचनमा मुख्य गरी तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रतिस्पर्धा हुँदैछ। एक्लै एक्लै चुनावमा जाँदा सोचे अनुरूप परिणाम नआउने भएपछि दलहरूबीच सहकार्यको खोजी भइराखेको छ। यसै गरी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गर्ने विषयमा पनि दलहरूले छलफल सुरु गरेका छन्। जेनजी आन्दोलनपछि रक्षात्मक बनेका पुराना दलहरू गठबन्धन गरेर चुनावमा जाने वातावरण खोजिरहेका छन्। नयाँ शक्तिका रूपमा उदाएको दल रासपामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उज्यालो नेपाल पार्टीमा विलय भएपछि पुराना दल दबावमा परेका छन्। चुनाव हुने अवस्था कसरी आफ्नो अस्तित्व जोगाउने भन्ने चिन्तामा रहेका बेला दलका प्रमुख नेताहरू यति बेला औपचारिक अनौपचारिक रूपमा भेटवार्तामा व्यस्त रहेका छन्। उता नेपाली काङ्ग्रेसले भने नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भन्ने विवादमा अल्झिएको छ। यस्तो बेलामा ओली र प्रचण्ड बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ, तर जनताहरू निकै क्रुद्ध बनेका छन्। प्रचण्ड आजै नयाँ दिल्ली उड्ने कार्यतालिका रहेको छ। उनी पार्टी निकट प्रवासी सङ्गठनको भेलालाई सम्बोधन गर्न आज नयाँ दिल्ली जान लागेका हुन्। उनको अन्य कार्यक्रम भने खुलाइएको छैन। उनी भोलि सोमबार साँझ नै काठमाडौँ फर्किने कार्यतालिका रहेको उनको सचिवालयले जानकारी दिएको छ। यी नेताहरूलाई दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीलाई जेनजी हत्याको आरोपमा जेल थुन्ने माग भइराखेको अवस्थामा अध्यक्ष ओलीको स्थान हद फुकुवा हुने बित्तिकै देशव्यापी चुनावी अभियानमा होमिने नेकपा एमाले तयारी गरेको खुलासा भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लगाइएको स्थान हद र पासपोर्ट रोक्का फुकुवा हुने बित्तिकै चुनावी अभियानलाई तीव्रता दिने आन्तरिक तयारी भएको छ। सांसद पुनर्स्थापनालाई पहिलो र निर्वाचनलाई दोस्रो प्राथमिकतामा राखेको नेकपा एमाले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले ओलीमाथि लगाएको स्थान हद र पासपोर्ट रोक्काको विरोध गर्दै आएको छ। स्थान हदका कारण ओली काठमाडौँ उपत्यका भन्दा बाहिरका कार्यक्रम सहभागी हुन पाएका छैनन्। स्थान हद हट्ने बित्तिकै अध्यक्ष ओली देशव्यापी पार्टी अभियानमा हिँड्ने हुनेछ। एमालेका एक पदाधिकारीले भने त्यो चुनावी अभियान आन्दोलनकै रूपमा हुनेछ।